नेपालले यही शनिबार अर्थात् असार 1 गते बिहान टी20 विश्वकप अन्तर्गत दक्षिण अफ्रिकाको सामना गर्दैछ। दक्षिण अफ्रिकी टोलीमा एडन मार्करम कप्तानको रूपमा रहेका छन्। त्यस्तैगरी Ottneil Baartman, Gerald Coetzee, Quinton de Kock, Ryan Fortuin, Reeza Hendricks, Mark Jansen, Heinrich Klaasen, Keshav Maharaj, David Miller, Anrich Nortje, Kagiso Rabada, Ryan Rickelton, Tabraiz Shamsi र ट्रिस्टन स्टब्स रहेका छन्। दक्षिण अफ्रिकाले नेपाल विरुद्धको खेलमा आफ्नो प्लेइङ इलेभेनमा कुनै परिवर्तनको सम्भावना गर्ने देखिँदैन, किनकि उसले आफ्ना सुरुका 3 खेलहरूमा कुनै परिवर्तन गरेको छैन र 100% जित निकालेको छ। यस्तो अवस्थामा फोर्चुन, कोट्जी, साम्सी र रिकेल्टन बेन्चमा नै रहन सक्नेछन्। तथापि एक एक्स्ट्रा स्पिनर राख्न चाहेमा अफ्रिकाले ब्याटम्यानको ठाउँमा ब्रायन फर्चुनलाई टिममा सामेल गर्न सक्छ। तर गुम्ने केही नभएकोले लयमै रहेको टिमलाई निरन्तरता दिने सम्भावना उच्च रहेको क्रिकेट विश्लेषकहरूले अनुमान गरेका छन्। स्तरीय टिम भएर पनि खराब रेकर्डहरूको डोको भरिएको छ दक्षिण अफ्रिका। उसले ठुला प्रतियोगिताहरूमा कहिले राम्रो गर्न सकेको छैन। दक्षिण अफ्रिकालाई चोकर्स भन्नेहरूको पनि कमी छैन। उसलाई नेदरल्यान्डले फरक फरक विश्वकपमा हराएको इतिहास छ। नेपालले सिनियरतर्फ दक्षिण अफ्रिकासँग खेल्न लागेको यो पहिलो पटक हो। तर उमेर समूहमा दक्षिण अफ्रिका र नेपाल बीच 3 खेलहरू भएका छन्, जसमा नेपालले 2 खेलमा जित निकालेको छ भने एक खेल रद्द भएको थियो। ती तिनै खेलहरू 2000 देखि 2006 को बीचमा खेलिएका थिए। ती सबै खेलहरू अन्डर 19 एक दिवसीय विश्वकप अन्तर्गत खेलिएका थिए। फर्म्याट फरक भए पनि नेपाल त्यही जितहरूको निरन्तरता चाहन्छ। सेन्ट भिन्सेन्टमा रहेको आर्नोस वाले मैदानमा सन् 2013 पछि कुनै पनि टी20का अन्तर्राष्ट्रिय खेलहरू भएका छैनन्। त्यसैले जितका लागि नेपालले टार्गेट दिएर खेल्नुपर्छ, अर्थात् टस जितेर पहिले फिल्डिङ गर्नु उत्तम हुनेछ, किनकि विश्वस्तरीय अफ्रिकी बलरहरूलाई फेस गर्न र विकेटको अवस्था कस्तो छ भनेर थाहा पाउन पनि यो जरुरी हो जस्तो लाग्दछ। जितको आधार तय गर्नको लागि पहिले बलिङ गरेको खण्डमा नेपालले दक्षिण अफ्रिकालाई 130 वरपरको रनमा रोक्न सक्नुपर्छ। यो मैदानको एभरेज पहिलो ब्याटिङ गर्दा बन्ने रन 144 हो। यो मैदानमा पछिल्लो पटक भएका 14 खेलहरूमा पहिले ब्याटिङ गर्ने टिमले 10 पटक 140 भन्दा कम रनहरू बनाएका छन्। 4 पटक मात्र 200 भन्दा बढी रन बनाएका छन्। यदि नेपाललाई पहिलो ब्याटिङ गर्नुपर्ने अवस्था आएमा नेपालले कम्तीमा 150 रन भन्दा माथिको स्कोर खडा गर्नुपर्दछ। तर पहिले ब्याटिङ गर्नु नेपालका लागि राम्रो नहुन सक्छ, किनकि दक्षिण अफ्रिकाका पेसरहरू स्तरीय बलिङ गर्न माहिर छन्। उनीहरूसँग भेरिएसन छ, उनीहरूसँग स्विङ छ। बायाँ हाते पेसर बलर रबाडा 140 भन्दा माथिको स्पिडमा बलिङ गर्न सक्छन्। हेन्ड्रिक्सले सामान्यतया 150 किलोमिटर प्रति घण्टाको स्पिडमा बलिङ गर्छन्। उनको रेकर्ड स्पिड बलिङ 156 किलोमिटर प्रति घण्टा रहेको छ। दुवै बलरहरूको ब्याटबाट स्विङ र भेरिएसन निस्कन्छ। यो गतिसँग बानी नपरेका नेपाली ब्याटरहरूले उनीहरूको कमजोर बल मात्र खेल्नु आवश्यक छ। अझ एन्ड्रिसको बल लेट स्विङ हुन्छ, जुन बलहरू खेल्न विश्वस्तरीय ब्याटरहरूलाई पनि मुस्किल हुने गर्दछ। यस्तो अवस्थाका लागि तयार हुन ब्याटरहरूले कि त फ्रन्ट फुट वा ब्याकफुटमा गएर खेल्ने तयारी गर्नुपर्छ। दक्षिण अफ्रिकाको यो ओपनिङ बलर जोडीसँगै मध्यम गतिका बलरहरू ब्याटम्यान र मार्कले पनि नेपाली ब्याटरहरूलाई चकमा दिन सक्नेछन्। स्पिनरमा केशव महाराजलाई डेभिड मिलरले साथ दिन सक्छन्। क्यारिबियन भूमिको यो मैदान स्पिनरलाई सहयोग गर्ने प्रकृतिको छ। सन्दिप लामिछाने थपिएपछि नेपालको स्पिन डिपार्टमेन्ट अझ सशक्त हुने आशा गर्न सकिन्छ। सन्दिपलाई यही मैदानको नभए पनि यहाँको कन्डिसनमा खेलेको धेरै अनुभव छ। ठुला प्रतियोगितामा अनुभवले ठुलो अर्थ राख्छ। सम्भवतः नेपालले यो खेलमा ओपनर जोडीको रूपमा कुशल भुर्तेल र आसिफ शेखलाई नै निरन्तरता दिनेछ। मध्यक्रमको जिम्मेवारी अनिल शाह, कप्तान रोहित पौडेल, कुशल मल्ल, सन्दिप जोरा र दीपेन्द्र सिङ एरीले सम्हाल्नेछन् भने पुच्छरमा गुल्सन झा, करण केसी र सोमपाल कामीले ब्याटिङ गर्नेछन्। स्पेसलिस्ट स्पिनरको भूमिकामा सन्दिप लामिछाने हुनेछन्। ठुला टिमसँग खेल्दा एक एक्स्ट्रा ब्याटर र बलर हुनुले ठुलो महत्व राख्दछ। त्यसैले नेपालले अविनाश बोहराको ठाउँमा सन्दिप जोरालाई खेलाउनेछ भन्ने लाग्छ। स्पिन मैत्री पिच भएको र नेपालसँग पार्ट टाइम स्पिनरहरू प्रशस्तै रहेकाले जोराले प्लेइङ इलेभेनमा स्थान बनाउन सक्नेछन् भन्ने लाग्दछ। सागर ढकाललाई सन्दिप लामिछानेले रिप्लेस गर्नेछन्। ओपनिङ जोडीले धैर्यताका साथ ब्याटिङ पावर प्लेमा 30 रनदेखि 40 रन बनाउन सक्यो भने नेपालले 150 रनको लक्ष्य दिन सक्नेछ। यस्तो अवस्थामा भुर्तेल, शाह, मल्ल, दिपेन्द्र र गुल्सनले खुला सट खेल्ने जिम्मेवारी लिनु उपयुक्त हुन्छ भने शेख, पौडेल, जोरा र सोमपालले अर्को इन्डबाट खेललाई सन्तुलित बनाउन उचित हुनेछ। दुवै भूमिकामा अझ बढी जिम्मेवारी दिपेन्द्र र गुल्सन झाको हुनेछ। नेपालले खेलेका पछिल्ला खेलहरूमा सम्झनायोग्य पार्टनरसिप बनेको छैन। नेपालले यो खेलमा पार्टनरसिप बनाउन अति आवश्यक रहेको छ। नेपालका लागि बलिङको जिम्मेवारी करण केसी, सन्दिप लामिछाने, सोमपाल कामी र दिपेन्द्र सिंह एरीको काँधमा रहनेछ। अलराउन्डरहरूले बाँकी 4 वा अवस्था हेरेर 6 देखि 7 ओभर बलिङ गर्न सक्नेछन्। यो खेलमा कुशल भुर्तेल बलिङका लागि सरप्राइज सम्पत्ति हुन सक्नेछन्। अन्य कुनै पनि हरकत नगरी नेपाली बलरहरूले लाइन र लेन्थमा अनुशासित बलिङ गरे भने साउथ अफ्रिकालाई 130 रन वरपर रोक्न असम्भव चाहिँ छैन। यही मैदानमा नेपाल र दक्षिण अफ्रिका भन्दा अगाडि बङ्गलादेश र नेदरल्यान्ड बीच खेल हुँदैछ। सो खेलले पनि नेपाली टिमलाई योजना बनाउन सहयोग गर्नेछ। खेल नेपाली समयअनुसार बिहान 5:15 बजे हुनेछ। क्रिकेट सम्बन्धी अन्य जानकारी र सूचनाका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।